Hello everyone, welcome back to my another exciting vlog. आज चाहिँ नि थर्सडे, इस्टरको अघिल्लो दिन र आज हाम्रो एउटा सरप्राइज प्लान बनेको छ। आज हामी एराउन्ड 9 बजेतिर क्याम्पिङ जाने प्लान गरेको छौँ। यो चाहिँ सरप्राइज प्लान बनेको छ र अहिले 9:16 भएको छ। मैले चाहिँ अब गाडीमा प्याकस्याक गरेर अब म घरबाट निस्किँदैछु। हामी कहाँ क्याम्पिङ जाँदैछु भनेर म देखाउँदै गर्छु है त। ल, see you guys.
ऊ मान्छेहरू आगो बालिरहेको छ अगाडि। यो क्याम्प ग्राउन्ड यहाँ लेफ्टमा छ बस्ने ठाउँ। यहाँ र यता लेफ्टमा एउटा चाहिँ यो हो, होइन? गाइजहरूलाई सोधौँ ल। यो ऊ है छ नि, कुना कुनामा बस्ने।
दाई।
हेलो हेलो सुजित, के छ खबर?
आइयो होइन त?
हँ? कहाँ यो हामी?
अर्जेन्ट क्याम्पिङ गर्न आइयो होइन हामी?
यो सुजितले तानी तानी लिएर आयो हामीलाई। हँ? दाइ, मैले भ्लग गराउँछु भनेर।
अरे, कहना क्या चाहते हो?
ल र ऊ क्याङ्गरुले welcome गरिरहेछ हामीलाई।
हामी क्याम्पिङ आएको छौँ है त।
ऊ मान्छेहरू पनि छ माथि माथि।
हेलो।
ल।
हामी कहाँ आएको?
हामी क्याम्पिङ आएको।
कहाँनिर आएको?
राम्रो ठाउँमा। एकछिन है, यसो नाम
ल, तिमीलाई याद होला नि कहाँ राम्रो होला।
अब
हामी आएको छौँ हनी सकल क्याम्प ग्राउन्ड है। राति त हेर्दा राम्रै छ भ्यू। ऊ त्यहाँ कङ्गारू देखेको थियौँ, कहाँ भाग्यो?
ऊ त्यहाँ छ कङ्गारू, welcome गर्न बसेको छ।
जे होस्, ठाउँ हेर्दा त राम्रै छ।
हामी आधा रातमा आएको छ, अलमोस्ट 11 बजेको छ हामी क्याम्प साइट आइपुग्दाखेरि।
नमस्ते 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 जोरले। आज अचानक प्लान बन्यो हाम्रो फिसिङ। आज माछा नपरेर हामीले फिसिङ गर्न गएको थियो होइन। माछा परे पार हामी सञ्जीव ब्रोकोतिर जान्थ्यो होला, सञ्जीव ब्रोको घरमा पुग्थ्यो होला माछा परे पार होइन। नपरेर माछाले धोका दिएर हामी यता पुग्यो होइन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आज अचानक प्लान भयो।
आधा रातमा आएको छ।
आधा रातमा अब कहाँ बस्ने थाहा छैन, अहिले लिएर आयो। अब जङ्गलमा बस्ने भन्दैछ, अब कहाँ टेन्ट त छ हामीसँग।
हामी चाहिँ क्याम्पिङ आएको छौँ। अब हामी त्यहाँ एकछिनमा हेरेर सेटअप हुन्छ। अब हाम्रो आधा रातमा सेटअप भएर भोलि बिहान सुत्छ, भोलि बिहान सुतेर फेरि
उठेर हाम्रो लङ जर्नी छ त्यसपछि।
हामी भोलि हाइकिङ जाने प्लान छ। हामी आधा रातमा आएर अब बल्ल टेन्ट हाल्दैछौँ। यहाँ हाम्रो टेन्ट मास्टर यता छ। अमिषा, तिमी आगो बाल्ने होइन?
अब यो ढाल्ने।
हामी चाहिँ अलमोस्ट 11:20 भएछ। हामी चाहिँ अहिले अब टेन्ट हाल्दैछौँ। अनप्लान्डमा चाहिँ आधा रातमा टेन्ट हाल्ने हो हाम्रो।
हजुर, चाहिँ अहिले आगो बाल्न सुरु गरौँ के हो? हेर नि, यो अड्काउँछ नि त, जस्तो हेर है, यो भयो नि होइन? यसरी तानी, यसरी हाल्यो नि, छर्के सिधा होइन कि?
पुरै घुसाउनुपर्छ।
पुरै। अनि यो पनि सकेसम्म घुसाएको राम्रो। यसरी पहिला घुसाएर अनि यसरी छर्की गयो नि। अनि के भयो? मलाई चाहिँ यस्तो लाग्यो।
हाम्रो अहिले चाहिँ टेन्ट सेटअप भइसकेको छ। अब हाम्रो यहाँ ओछ्यानहरू हाल्नुपर्ने छ। हाम्रो टेन्ट मास्टरले हाम्रो टेन्ट चाहिँ पुरै सेटअप भइसक्यो।
यो खोला चाहिँ कत्रो ठुलो रहेछ।
हाम्रो यहाँ चाहिँ अब आगो।
आगो सल्काउने मान्छे।
Mate.
How you going?
कभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
How you going, mate?
How you going, mate? Yeah, mate, good, mate.
Yeah.
बनाउँछ नि त मान्छेहरूले।
ल ल ल, चेयरमा बसौँ न अब, ल गफ गर्दै बसौँ न।
होइन, त्यो गर्छ नि, कोइला बनाएर अनि ल।
Doing prawns on the barbie, mate.
Shrimps on barbie?
Shrimps on the barbie, but in Australia we don't say shrimp, it's a prawn.
के छैन कि तल केही छैन बिचरा।
होइन के पाक्छ के भाइ?
These two guys are backbiting.
एकैचोटि कहाँ पकाउने हो त?
मैले आएर के अरे यो इस्टरमा त हामी पोर्क खाँदैनौँ, बिफ खाँदैनौँ, ल्याम्ब खाँदैनौँ, we just होइन, बाहिर बाहिरको क्या।
तिमीले भनेको चाहिँ
मिठो भयो, मिठो हेर।
यहाँ।
ऊ लेमन हालिदिन्छु म ल।
हालिदिनु थोरै।
छ ल हजुरलाई चाहिँ त्यही हो हजुरलाई।
लेमनले काट्छ।
म त सानो पिस खाने।
Thanks bro.
पाके ल।
गरौँ न।
एक दुई कुरा।
अहिले चाहिँ नि 3:13 AM भयो। अब हाम्रो सुत्नु तर्खर छ। आयो, what you gonna say?
नमस्ते, नमस्ते। We are going good. Everything is going good.
Kamal दाई, के भन्यो?
अब उठ्ने बेला भयो।
भर्खर सुत्ने कुरा गर्दैछ, उठ्ने बेला।
ल गाइस, उठ उठ।
उठ उठ उठ, छिटो छिटो।
4 बजिसक्यो।
3:13।
तातो भइरहेछ अब त।
दुईजनाको बिचमा सुतेको छ, अनि तातो नभए के हुन्छ?
के गर्नु?
सुजित दाइ
सुजित दाइ, तपाईँसँग गीत छ?
हँ?
गीत।
किन?
कस्तो गीत?
चाहियो तिमीलाई?
गीत क्या छ, ट्रान्सफर गरिदिनु न मेरोमा।
किन?
के भयो उसलाई?
सुत।
मर्निङ गाइज, हाम्रो चाहिँ बिहान भइसकेको छ। हाम्रो अब क्याम्प साइट कस्तो छ भनेर देखाउँछ है त बल्ल।
यो क्याम्प ग्राउन्डको नाम चाहिँ हनीसकल क्याम्प ग्राउन्ड हो। हामी हिजो राति यहाँ आएको थियौँ। मैले चाहिँ हिजो भनेकै थिइनँ।
यो चाहिँ हाम्रो टेन्ट हो। हामी चाहिँ हिजो यहीँ बसेको थियो। हामीले चाहिँ हिजो हल्का आगो सागो चाहिँ यहीँ बालेर बसेको थियो। राति कङ्गारू कङ्गारू आएर खाल्टाङ खुल्टाङ गर्दै थियो, अहिले त सबै हराएछ त। यो ठाउँमा हामी मात्र होइन, यहाँ धेरैजना क्याम्प साइट छ। हाम्रो टोइलेट चाहिँ त्यहाँ छ भने अरू चाहिँ सबै क्याम्प साइट हो। हामी चाहिँ यतापट्टि सिङ्गल एक्लो थियो। हामी चाहिँ किनभने आधा रातमा आएको, बाटो भन्दा अलिकति टाढा थियो, त्यही भएर हाम्रो गाडी चाहिँ पार्क चाहिँ उहाँ छ। त्यही भएर हामी यता बनाएको छ। यता चाहिँ ठ्याक्कै गाडीको नजिक छ, त्यही भएर मान्छेहरू यहाँ नजिक नजिक बनाएर बसेको छ। त्यही हो, हामी चाहिँ मासतिर हेर्दा जाउँ अहिले के के रहेछ भनेर। अरू सबैजना सुतिरहेछ। हामी कति अलमोस्ट 3 बजे सुतेको थियो होला र अहिलेको टाइम भनेको 7 बजेको छ। 7 बजे निन्द्रा खुलिहाल्यो। अब हिँड्दैछु एकछिन। अब केटाहरू कतिखेर 9 बजे उठ्छ होला, एकछिन वाक पनि हुन्छ। सो म चाहिँ अलिकति माथि आएको छु। यहाँ चाहिँ नासाको के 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 स्टेसनहरू रहेछ, म यहाँ देखाउँछु यता। ल हेर्नु है त, ट्रेकिङ स्टेसन रहेछ नासाको। के यो यहाँ पुरानो। यहाँ के के बनाएको थियो रहेछ, पछि साह्रो रहेछ। यो चाहिँ यस्तो रहेछ, तर अहिले पार्किङ बनाएको रहेछ। तर हेर्नु यता भ्यू। अपोलो वाक रे। अस्ति कसले भन्दै थियो नासा अपोलो गएको हो कि होइन? Apollo walk. Simple सानो म्युजियम जस्तो रहेछ। ओके, यस्तो रहेछ ल पहिला हिस्ट्री। अहिले चाहिँ उतातिर कतातिर नयाँ चाहिँ छ, उता प्रपर ठाउँ सेट छ पर्छ नयाँ। यो सबै हिस्ट्रीहरू भएको ठाउँ रहेछ ल अस्ट्रेलियाको। अब यहाँ चाहिँ के छ, डिसमेन्टलिङ गरेको ठाउँ रहेछ। 6,000 years, 21,000 years ago, 1770, 1824, 1901, 1903, 1913, 1957, 1961, 1967। यस्तो थियो भनेर देखाइरहेको छ। यो चाहिँ हाइक भयो भने ठ्याक्कै पिच रोड छ, सबैभन्दा दामी छ। अफिसियल ओपनिङ 1967 रहेछ ल।
Not a 9 to 5 job and that's stressing. 1969. Dismantling. कहिले भएर रहेछ? 1969 Apollo. Oh, good. Yeah, well, as you wander around this side, you're walking on the footprints. Behind you is the kitchen area, and you have to walk over the dining room area. Can you find where the shower was? 1984 National Park declared. Houston and 1998 so camper ground. That's good. That's why it's like a pretty open space. यो common area, that's यो चाहिँ किचन रहेछ ल। अहिले चाहिँ खै यता कतातिर सरेको छ, उतातिर छ। यही नेसनल पार्कभित्रै छ, तर उतातिर छ, टेरेन बेल्ला साइडतिर। नासाको छाताहरू चाहिँ त्यता देखिरहन्थ्यो। नासाको साइन्टिस्ट पनि रहेछ छन चाहिँ। ऊ यहाँ हेरेर बसिरहेको छ नासाको साइन्टिस्ट। यही हो नासाको साइन्टिस्ट। हो, wild mushroom, poisonous mushroom. नासाको साइन्टिस्ट त भाग्यो। मुन। के हो यस्तो यो? यो धेरै साइज रहेछ। राम्रोसँग पढे भए बुझिन्छ पनि होला, पढेको चाहिँ। हामी हल्का कुकिङ गर्दैछौँ यहाँ। हाम्रो सबै यस्तो छ। हाम्रो एकजना चाहिँ उठ्यो।
उठाउ त्यसलाई।
ओ, उठ्नु पर्यो के?
आयुबलाई उठाउ।
Hello guys.
सबभन्दा पहिला मै उठेको आज। यो सबै मैले गर्दा बनाएको। यो पनि कहाँ कहाँबाट वुड उठाउन पर्यो मैले, होइन?
Sorry mate.
जङ्गलहरू गएर।
Sorry mate.
हँ? के सरी?
मसँग फुटेज छ, भिडियो बनाएको छु।
त्यही त।
त्यहाँ भित्र बसेर गफ हाने यार, म बाहिर बसेर भिडियो बनाइरहेको छु।
होइन, यो अब सुरु गरेको कार्यक्रम मैले हो।
हो।
ल, हाम्रो ससेज पाक्न
के बन्दैछ त आज हाम्रो ब्रेकफास्ट?
यहाँ पानी उम्लिँदैछ, अब यहाँ चिया बनाउँछ, त्यहाँ मसरुम गर्दैछ। अब हामी चाहिँ अब यहाँ चिया बनाउँदैछौँ।
ल, के हो सुजित दाइ? तपाईँको त के पसल थियो कि क्या हो चियाको नेपालमा?
मेरो नेपालै हामी चायवाला हो, पछि हामी प्रधानमन्त्रीको सिटमा बसिहाल्छौँ।
चिया बनाउँदै हुनुहुन्छ त।
आज नेपालमा त चायवालाले हुँदैन नि, तिमी अलि
इन्जिनियरिङ डिग्री हुनुपर्छ तपाईँसँग।
I'm a computer engineer, by the way.
म्युजिकमा?
म्युजिकमा पनि हल्का लिरिक्स सिरिक्स, लिरिक्स पनि ऱ्यापले।
टेक्निसियन के हो तिमी ल?
हजुर, म
ब्लगर पनि बन्न सकिन्छ।
म उस हो के त्यो के अरे, Jack of all, master of.
के हो भन।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
म त ओभरकुक।
ल, हाम्रो चाहिँ अब यहाँ कुकिङ हुँदैछ। अब
यो तिमीले यो पहिला हो, यो कालो बनाइसक्यो।
कुक भइसकेपछि अब हामी खान्छौँ।
अरू के
हाम्रो गाइजहरू चाहिँ त्यहाँ फोटोग्राफी सिक्दैछ। हाम्रो ब्रेड टोस्ट हुने कार्यक्रम भइरहेछ। यतापट्टि चिया उम्लिसक्यो।
यो होइन चियाको लागि।
यो चाहिँ हाम्रो ससेज र मसरुम, मुनि ब्रेड टोस्ट हुँदैछ। यस्तै चिया, टोस्ट भएको ब्रेड, हाम्रो यतापट्टि एभोकाडो, हाम्रो एग्स। यो चाहिँ हाम्रो क्याम्पिङ क्याम्पिङ जानुभन्दा अगाडिको चारो हो।
बेनेडिक्ट भनौँ न।
हाम्रो चारो खाएर उक्लिनु पर्छ ठुल्ठुलो गाह्रो। ल ल, हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भइसकेको छ। चियर्स। हाम्रो चाहिँ यो हाइकिङभन्दा अगाडिको चारो, अब उक्लिनु पर्छ डाँडो।
कङ्गारू हेर न, कङ्गारू पनि देखाइदियो न त्यहाँ जनताहरूलाई, हामी कस्तो नेचरमा बस्छौँ भनेर। हामी चाहिँ कङ्गारू पनि, हामी कङ्गारूसँगै सुतेको हामी रातभरि।
अँ, मेरो घरमा आएर आज।
हाम्रो चाहिँ क्याम्पिङ प्याक भइसकेको छ। सरी, हामी चाहिँ ब्याट्री नभएर चाहिँ हामीले भिडियो सुट गरेन। अब हामी नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। हाम्रो चाहिँ अब क्याम्पिङ सकेर हामी कहाँ जान लाएर आयो अब हामी?
नमस्ते नमस्ते। अब हामी हिँड्न लागेको होइन, क्याम्पिङ ऱ्यापअप गऱ्यो। अब आज क्याम्पिङ ऱ्यापअप गरेर अब हामी हाइकिङ जान लागेको। We'll be covering two place, दुईवटा ठाउँ जान लागेको हाइकिङ। एउटा चाहिँ लेगोल्यान्ड, स्टार्टिङ विथ लेगोल्यान्ड। लेगोल्यान्डमा के छ भने फरक, त्यहाँ भेरी बिग रकको केभहरू छ अनि त्यहाँबाट भ्यू पनि दामी देखिन्छ है त, उता तलपट्टिको भ्यू देखिन्छ। अनि अर्को साइड भनेको हामी बोरम्बो रक्स गइन्छ। बोरम्बो रक्स भनेको फेरि different kind of adventurous, it's like a Blue Mountain जस्तै डेन्जर ठुलो पाखा भिड छ। हामी माथि टपबाट तल हेर्ने हो एन्ड we are excited. नेपालको बाटो जस्तो ए हिँड्ने पनि गइसकेछ क्या।
हामी चाहिँ एकछिन अफ रोडको इन्जोय गर्दै कार पार्क आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट एकछिन हाइक सुरु हुन्छ।
हामी चाहिँ माथि पार्किङ गरेर आइसकेको, पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ। अब हाम्रो
ल हुन्छ, के छैन, यो दिनमा के छैन।
गाइज, हामी कुन ठाउँमा अरे? मैले त बिर्सेँ ठाउँको नाम पनि।
कार पार्कमा छौँ हामी एउटा।
लेगोल्यान्ड।
उ यहाँ हेर न यहाँ।
लेगोल्यान्डमा आइसकेका छौँ। अब हामी यहाँबाट लेगोल्यान्ड त होइन, लेगोल्यान्ड।
लेगोल्यान्ड गरे।
यहाँ ल्याउनु लाग्यो।
ए राइट, नाइस नाइस।
दामी आउँछ।
हामी चाहिँ अब हामी चाहिँ अब यहाँबाट हिँड्दै हाइक गर्दै जान्छौँ।
गाइस ल। Off we go guys.
यहाँ हाम्रो अर्को भ्लगर पनि छ यहाँ, कमल भ्लगर पनि छ यहाँ।
फेमस, अलि फेमस।
फेमस कमल भ्लगर।
स्विचभन्दा अलि धेरै सब्सक्राइबर भएको, टु मोर।
कति हो तपाईँको? कति हो तपाईँको?
अलि 1000 पुगिसक्यो।
1000 पुग्छ?
तिम्रो कहिले पुग्छ?
कहिले कहिले।
होइन होला, तिमी पनि 998 जस्तो लागिरहेको थियो।
पुग्ला नि बिस्तारै, 1 मिलियन नै पुग्छ कि।
ए हो, हामी त अलि गरिब पऱ्यो हेर।
हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ, बाटो ब्लक गरेको रहेछ।
मोबाइलबाट बनाउने। हाम्रो टुर गाइड के भन्न छ यसको बारेमा?
हेर्नु न, यसो हेर्नुहोस्।
हेर्न त हेरिरहेछौँ।
कसरी आयो होला यस्तो डाँडा टुप्पामा?
खसेर।
नेचर।
टुप्पामा कसरी आयो होला?
हामीले यहाँ अब घर पनि बनाउनु मिल्छ, याद छ?
मेटेरोइड होला यो।
अनि ट्रु बी ट्रु हेर्नु, हामी ढुङ्गामाथि
को हो यो एकजना ल मेटेरोइड गरे होइन, किन होला त्यस्तो?
ल गाइसहरू, एउटा फोटो एभ्रीवान।
तो चलिए शुरू करते हैं।
गाइज, हामी यत्रो हाइकिङ त आयो, तर मैले अहिलेसम्म भनेर चाहिँ हामी कुन चाहिँ नि नेसनल पार्कमा आएको छौँ भनेर। हामी चाहिँ क्यानबेरामा भएको नामाजी नेसनल पार्कमा छौँ। अनि त्यो नेसनल पार्कको के के ल्यान्डवाला रक्स जाँदैछौँ। अलिकति माथिसम्म चाहिँ गाडी नै आउँदो रहेछ, तर अफ रोड छ। It's better you guys have like all wheel drive SUV. अलिकति सेडान र ह्याचब्याक भयो भने चाहिँ नि आउन चाहिँ अलिअलि गाह्रो त गाह्रो हुन्छ, तर यदि ड्राइभर एक्सपिरियन्स छ चाहिँ गाडी चाहिँ ल्याउन सक्छ। गाडी चाहिँ आउने बाटो चाहिँ छ, बाटो चाहिँ राम्रै छ। हामी चाहिँ यस्तो बाटोबाट जाँदैछौँ।
तेल बास्ना हुन्छ नि, फ्रेग्रेन्स।
त्यो बडिङको त्यो नर्सिङ स्टेसनमा
खोइ त आउँदैन त स्मेल त।
बुढो भइसक्यो नि त।
शाबाश बेटा, बहुत बढ़िया।
हल्का हल्का आउँदो रहेछ। माइल्ड स्मेल।
केही छैन भाइ, एक दिन तिमी पनि बुढो हुन्छ।
त्यो त प्रोसेस त्यो त प्रोसेस हुन्छ होइन, हाम्रो कमर्सियली पाउने चिज।
यस्तै मान्छे जान्छ।
That's the cave.
ल ल, केभ रिभिल।
यस्तै मान्छे जान्छ।
के भयो?
यही नै हो केभ।
ल ल ल गाइस गाइस, म गएर चेक गर्छु एज अ गाइड भएर होइन।
It's the cave. Mainly cave भन्दा पनि ढुङ्गा खप्टेको चाहिँ रहेछ।
पहिला मैले आफ्नो आफूलाई सकिनँ।
हामी भित्र चाहिँ के छ जाँदैन, माइट बी अ डेन्जरस एनिमलहरू हुनसक्छ, किनभने अस्ट्रेलिया भन्ने यस्तो ठाउँ हो, बुसै बुस भएको ठाउँमा रिस्की चिज हुन्छ।
के छ guys? Mister Sujit?
Good mate.
कस्तो राम्रो ठाउँ रहेछ।
कत्रो रक हो यार।
कस्तो लाग्यो दाइ तपाईँलाई? ल।
ल, यो सबै एक्सप्लोर गर्न मिल्छ अब।
हामी चाहिँ केभमा आएछ। अब केभबाट चाहिँ हामी अब यहाँबाट छिरेर जाँदैछौँ। This is the cave. हामी साथीहरू सबै त्यहाँ क्लाइम्ब गर्छु, अब म चाहिँ यहाँ क्लाइम्ब गर्दैछु।
तलै बस्यो भने फोटो खिच्नु बाँकी छ एकछिन, हामी फोटो खिचेर आउने।
फोटो खिचेर आउने।
एकछिन।
बच्चाहरूले को अगाडि हुन्थ्यो यार यस्तो हामी।
बच्चा बच्चा छ त्यहाँ। बच्चा बच्चा छ त्यहाँ सबै देख्ने।
के फोटो खिचौँ न।
बच्चै बच्चा छ क्या त्यहाँ उतापट्टि।
ल, यहाँ छ।
बिस्तारो आउनु ब्रो।
धन्यवाद गाइज। होइन, यहाँ ढुङ्गा चढ्ने पाराहरू। म चाहिँ अब त्यो चढ्न जाँदैछु।
हामी उतासम्म जान सकिन्छ।
Guys.
Finally we did it, guys.
Guys, you wanna see a view?
यहाँ एकजना थाकेर उल्चुल भएर सुतिरह।
Look at the view, guys.
यहाँ त फोर फाइभ सिस्टर छ नि त।
गाइस, जुत्ता त हामीले खतरा लाउन पर्ने रहेछ है।
पुरा भ्याली जस्तो देखिएको है यो।
यहाँ छ हिँड्ने बाटो, टेक्ने ठाउँ।
अब यहाँबाट त तल झर्नु पो गाह्रो त।
बिस्तारै झरिन्छ। यहाँ छ, यतापट्टि यतापट्टि। ल आउनु, आऊ आऊ। यो होल नै त्यस्तो कि।
Look at the view. यहाँ हाम्रो न्यू भ्लगर इन the मार्केटको पारा फोटो खिच्नलाई। यहाँ छ अर्को भ्लगर।
ल।
उभिएर खिच्छौ।
भ्लगरको एडिटर चाहिँ यहाँ फेरि उभिएर यहाँ।
गर्नुपर्छ नि, पेट निस्कियो भनेर।
एउटा मात्रै होला।
हामी त्यो भ्यू पोइन्टमा आएर हल्का फोटोसोटो लिएर अब हामी फोटो खिच्न एक्साइटेड भएर आएको। Look at the condition, how like down hill. यस्तो गाह्रो हो।
ठिक छ।
All good.
ल जाऊ, यहाँ त हाम फाला।
यस्तो डिफिकल्ट।
ढाड सब निस्छ।
So your whole day is just So it's a thing, and you can take, I think you take it for granted.
यहाँ झन् सजिलो छ।
हाम्रो हात सानो छ कि।
ए, हाम्रो गाइजहरू कसरी झर्दो रहेछ र।
यो हो नि त ऊ भनेको अलि होइन, रमाइलो।
एडभेन्चर के हो नि त?
एडभेन्चर भनेको। माया, तिमी केयरफुल भयो है त्यहाँ।
त्यो पुजी तर्सेको आयो हाम्रो।
अझै छ।
छ छ छ छ।
एकछिन रुक न, दिला।
पुग्यो भने।
यहाँबाट तल टक्क जम्प हान न बरु।
यहाँबाट जम्प हाल्न सक्नुहुन्छ कि बिस्तारै गर्नुहुन्छ?
तपाईँ चाहिँ कसरी जानुभयो यार?
ए, छिटो छिटो गाइस, म यहाँ पम्प भइसकेँ यहाँ गर्न।
त्यसरी नभए ल।
ल माया, क्याच।
छ छ छ छ।
सानो स्टेप, वान मोर।
अब तल, अब लेफ्ट तल, लेफ्ट तल, हल्का तल।
अर्को त्यो खुट्टा अर्को, लेफ्ट खुट्टा अर्को त्यहीँ। अब राइट खुट्टा अलिकति गर। ल, अब लेफ्ट खुट्टाले अब तल घुम्नुहोस्। अब न न ढुक्क, बिस्तारै। अब पुग्यो।
Good job, good job, good
Good job.
Good job, good job, good job.
Day to you.
म त एउटा हातले गर्छु।
Happy.
एउटा हातले गर्छु।
एन्टीलाइट पर्छ।
के हुँदैन।
सुजितको पुरा खुट्टा लेग्सदेखि जिम हानेको लेग।
I did it. चाहिँ हामी यताबाट जाँदैछौँ। अहिले हामी यहीँबाट फोटो खिचेको। हामी चाहिँ यहाँबाट माथिपट्टि यो लाइटबाट माथि बोकेर ल्याउँदैन हौ। यस्तोमा के चेस्टको काम लाग्ने त्यो अघि लगेको थिएँ, मैले लगाएको थिएँ नि भिडियो खिच्न।
भयो।
आयो, यता हेर त, यता हेर न।
गाइजहरूको भिडियो खिचिदिन्छु नि म आएको। खै, मेरो फोन स्विच अफ भइसक्यो।
सुजिताले भिडियो बनाइरह हो।
अँ, जाऊ जाऊ।
हेर्नु, भिडियो त नि हेर्नु, दामी छ।
ब्रो, यो फाल्छु ल। ठिक छ, ठिक छ।
फेरि नयाँ एडभेन्चरमा,
कहाँ हो अब यहाँबाट यता?
फेरि रकहरूसँग यहाँ बर्थडे पार्टी मनाउँदैछौँ।
Now it's my turn.
यो रिस्की छ, फेरि पनि हामी गोर्खालीहरूले सक्छ।
यति ठाउँमा
हामीले गुच्चा हेरेको गुच्चा यस्तो कुना कुनामा जान्थ्यो।
यस्तै त एक घन्टा हिँडेर जान्थ्यो।
यो भाइ त केमा हिँड्दै हिँड्दै ह्यान्डसम भइरहेछ। यो सुजित भाइ।
पेन्ट आठ।
ल सुजित भाइ, तिमीले ह्यामस्ट्रिङ फेरि देखाइदियो। ल ल ल, ग्लुट ग्लुट ग्लुट।
That glute.
खै ग्लुट खै?
छैन।
सहज।
जम जम।
बिस्तारै गइछ है। अब त्यस्तो रिस्क छैन त, अब सिम्पल सादा सादा भएर।
कति डराएको क्या निश्चल, डराइ डराइ झर्नु भएको छ हाम्रो निश्चलजी।
र निश्चलको ग्लुट्स, निश्चल।
निश्चलको त छैन ग्लुट।
निश्चल गाँजा खान्छ क्या?
ल ल, जा जा जा।
जा सुजित ल।
जाउँ न।
जा जा जा। Easy easy ass.
Easy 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 peasy.
Superman हो सुजित, ल।
So difficult.
अलि आवाज आउन सक्छ गाइस अलि होइन, कहाँ जरा। ल ल, डुम।
सक्नुहुन्न होला।
पर्यो भने दाइ कता हो?
So difficult.
Night shift गर्नु पुग्छु त आज?
आइया।
ओ भाइ, म त त्यहाँबाट छिर्छु। अब गाह्रो छ है।
दुईवटा हातले युज गऱ्यो भने चाहिँ म त भिडियो खिच्नु पर्ने भएर चाहिँ गाह्रो भयो क्या।
हो।
यही पोजमा म यस्तो जम्प हानिदिन्छु।
अनि
भिडियो बनाउँदै नगर है।
Oh, we gotta climb up there.
My
My God.
ल्याऊ, फोन ल्याऊ त। My God होइन, भिडियो बनाउँदै चाहिँ नगर।
Adrenaline rush.
I am the god.
यहाँ माथि जाने हो?
अँ।
को भन्छ I'm the god?
Oh my God.
तिम्रो खुट्टै जुत्तै यस्तै छ।
ए सुजित त्यहाँ पुगिसक्यो यार।
यो सुन्दा माथि छन्, सजिलो बाटो आइछ न।
सुनिता दिदी।
कता हो सजिलो बाटो?
ल बिस्तारै गाइस, लड्दै पड्दै
Guys, here.
के भित्र नपसाउ।
कति गाह्रो छ हेर्नु गाइज हामी हिँडेको।
अमिषा त्यहाँबाट सजिलो छ।
कहाँबाट जानु त?
म त यहाँबाट डाइरेक्ट छोड्दै
आउन गाइस।
यता यता गाइस, फलो मी। कति धेरै केभ्सहरू। कमल दाइ, यहाँ हेर्नु न, यहाँ पनि केभ छ है।
ल ल, म हेरेँ।
त्यहाँभित्र सर्पो छ अरे है।
कहानी पनि फेरि अब यो लास्टै स्ट्रेचिङ गर्ने बेला भएको रहेछ।
भाइ, बटल खाला मसँग कसरी चढ्छ?
मेरो चाहिँ फ्लेक्सिबलै रहेछ ल। के गर्यो हौ? सरी, मान्छे छ हौ, झन्डै लाग्यो त।
एउटा हाम्रो साथी यस्तो यस्तो
झन्डै लड्यो है।
ल्याउँछ है तल।
अर्को गोर्खाली आउँदैछ कि ब्याटम्यान आउँदैछ। ब्याटम्यान सक्यो।
यो अर्को गोर्खाली चाहिँ चढ्न नसकेर बसिरहेछ तल।
भिडियो बनाउँदै के हो? ल देखा देखा नि त, ल ह्यामस्ट्रिङ देखाइदिइहाल्यो। ल देखिरहेको छु यहाँबाट।
गाइस, ऊ त्यो केटी कस्तो शान्तमा बसिरहेको छ, हामी डिस्टर्ब गरिरहेको छ।
होपफुल्ली अहिले चाहिँ हामी बेटर बाटोमा आए जस्तो छौँ।
अमिषाको लागि त एकदम सजिलो हो।
हाम्रो टुरिस्ट
यो
टुरिस्ट गाइडले यो
टुरिस्ट गाइड अनुसारले यहाँबाट छिर।
Please don't go from there.
सजिलो हुन्छ होला।
माया, विचार गर है, यताबाट
ल अमिषा, ल छिटो छिटो दुग्रिहाल।
ल, म त यही तलबाट
होइन होला, जाऊँ ल।
यहाँबाट सक्दैन।
सक्न त सक्।
उतार उतार आऊ।
आयो मेरो यो सामान।
ल यिनीहरू होइन सानो सानो मान्छेहरू।
ल नि भिडियो रेकर्ड गर्दै गर।
अनि डनहरू हामी यताबाट आउँछौँ।
अब माथि नि।
होइन होइन, यहीँबाट गर्छ।
होइन, यता सुजित आएको तानी।
तलबाट गर्छ। ए, उता तान्ने हो।
पछि आउँदो रहेछ सुजित।
आयुब्रोले त हामीलाई हो मारे नि। चार
कस्तो भयो एक्सपिरियन्स?
नगरेको एकै दिनमा ब्रिलियन्ट।
एक्सपिरियन्स कस्तो भयो? खोइ कमल दाई, कमल दाई,
कमल दाइ त्यहाँबाट छिर्दैन।
कमल दाई,
आउँदैन। कमल दाइ छिर्नुहुन्न त्यहाँ।
कमल दाई खोइ, कमल दाई आउनु।
हामी यहाँबाट छिरेर निस्केको छौँ।
कमल दाई आउनु न।
माथिबाट आउँदै हुनुहुन्छ।
ए कमल दाई,
अनि अब
कमल दाई
यता आइसक्यो।
यता जाने। हामीले कमल दाईलाई चाहिँ यहाँबाट आउनु भनेको, दाइले म सक्दिनँ छिर्न भनेर दाई माथिबाट आउनु हुन्छ यहाँ।
झन्डै फुट्यो अरे।
कमल दाई।
खासै हेल्प त चाहिन्थेन होइन।
म त उत्रिन सक्दिनँ क्या।
तिम्रो पो ट्रेक सुट छ यार।
होइन होइन, यहाँ ग्रिपहरू छ।
झर्दाखेरि अलि होला।
झर्दाखेरि यसरी समातेर झर्ने।
होइन, हुँदैन हुँदैन, आइ।
कहीँ हामी जान त्यतैबाट जाने हो।
उयो यताबाट।
जाने यो बाटो।
ए जाऊँ न त।
ल तिमीहरू म पुगौँ न।
ल बेटर यताबाट छ हौ बाटो, यताबाट बेटर छ बाटो, त्यही जाने।
तपाईँ कहाँबाट जानुभयो त्यहाँ?
ओइ। राइट।
म त एकदम मजा आयो।
हामी चाहिँ अब फर्किन लाग्यो है।
एडभेन्चर भयो है।
हामी अहिले यही बाटो फर्किँदैछौँ। हाम्रो रक क्लाइम्बिङ भयो। अब हामी यहाँबाट नेक्स्ट डेस्टिनेसन जानु। यो चाहिँ हाम्रो एडेड भएको ठाउँ हो। यहाँबाट चाहिँ हाम्रो अब अर्को अर्को ठाउँ जान्छ, त्यहाँ चाहिँ जस्ट भ्यू मात्रै हेर्ने हो। त्यहाँ चाहिँ अलिकति हाइकै गर्नुपर्छ हिँडेर। पर्टिकुलर यो ठाउँमा चाहिँ नि वाक गर्न चाहिँ दामी छ, किन त्यस्तो कम्प्लिकेटेड छैन। जब हामी यहाँ चाहिँ त्यो रकहरूमा जान्छौँ नि, रकहरूमा चाहिँ डिफ्रेन्ट केभ्स छ। केभ्समा चाहिँ नि ढुङ्गाहरू गर्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, चढ्न चाहिँ गाह्रो छ। हाम्रो एकजना मान्छेको चाहिँ खुट्टा चाहिँ घाइते बनाइसकेको छ ठोकाएर।
यहाँ मैले चढ्नु सकिनँ भन्नु न।
चढ्नु नसके होइन हौ, म चढिहाल्छु। फाइनली हामी चाहिँ फर्केको छौँ। फाइनली गाइज, फाइनली माउरी रहेछ, के अरे बारुला, बारुला। हामी चाहिँ यो गाइज, हामी चाहिँ अहिले नेक्स्ट डेस्टिनेसनमा आएका छौँ। ल हाम्रो गाइडले भन्नुहुन्छ ल अब कहाँ हो।
नमस्ते एभ्रिवान। हामी भर्खरै हाम्रो फर्स्ट डेस्टिनेसन सक्सेसफुल्ली एक्सप्लोर गरेर हामी अब सेकेन्ड डेस्टिनेसन आउँदैछौँ। एन्ड गाइजहरूको इनर्जी अलिकति कम छ होइन, सबैले अलिकति डाउट पनि, तर पनि हामी आँट्यौँ, आयो। So finally this place name is Borumba Rocks होइन। बोरोम्बो रक्समा चाहिँ अलिकति राम्रो के छ भने चाहिँ अलिकति ब्लु माउन्टेन जस्तो पाखा भिर छ। हामी चाहिँ भिरबाट छर्लङ्ग यसरी हेर्ने तल, and which is that is really good. गाइजहरू निश्चलबाट सुरु गरौँ। तिमी कतिको एक्साइटेड छौ? त्यो निलो अनि भन त, निलो अनि भन्नुहोस्।
एकदम एक्साइटेड, एकदम रमाइलो भयो, रक सक चढियो, त्यही हो। अब फेरि अर्को जाँदैछौँ, के हुन्छ हेरौँ अब।
यसमा तिमीलाई कस्तो एक्सपेक्टेसन छ?
ठिकै, अब अघि त्यत्रो चढ्यो भने यो पनि चढ्यौँ होला।
गुड। ल अमिषाजी, हजुरलाई कस्तो भइरहेछ एक्सपिरियन्स?
म त एकदम एक्साइटेड छु क्लाइम्बिङ गर्न, कुद्न, हिँड्न, हाइकिङ गर्न, भ्लगिङ गर्न।
भ्लगिङ गर्न।
हाम्रो यहाँ भ्लगर दाइले सिकाउनु भएको।
यता त डाउट गरिसक्नुभयो, जाने हो र?
Thank you so much for giving a chance, होइन। So this is our second attempt. First time आउँदाखेरि हामी यहीँ बेस क्याम्पसम्म नै आइपुग्यो होइन। त्यसपछि अँध्यारो भयो, so we couldn't go upstairs, but this time we came in a right time होइन। त्यसपछि सबै मिलेर साथीहरूसँग, सो I hope हामी त्यहाँ विदिन एन आवर पुग्छौँ।
मजाले पुगिन्छ।
पुग्छ मजाले। अनि त्यसपछि मजाले त्यहाँ भ्यू हेरेर होइन, मजाले खाएर अनि त्यसपछि मजाले फर्किन्छौँ विथ सेफली होइन।
अनि हामी फर्केपछि के खान्छौँ?
फर्किएपछि खाना खान्छौँ।
मेन्युमा डिनर, लन्च भन्ने कि अब हाम्रो डिनर भन्ने?
हुन्छ। के हुन्छ अब?
के के भन्छ के?
बाबुजी, मास्क खोलिदिनुहोस्।
लाज लाग्यो।
लाज भन्ने चिज हुँदैन, डिक्सनरीमा हुँदैन। ल, हजुरलाई एक्सपिरियन्स कस्तो भएछ? पहिला एक्सपिरियन्स सुरु गरौँ।
एक्सपिरियन्स धेरै राम्रो भयो आफ्टर लङ टाइम होइन। त्यो फिजिकली त्यस्तो च्यालेन्ज ट्र्याक भनौँ, हाइकिङ भनौँ, ट्रेलिङ भनौँ, त्यस्तो गरियो। अब लन्चको लागि चाहिँ मासु भात छ हामीसँग, सब सामान छ। अब एउटा राम्रो स्पट खोज्ने हो अनि कुक स्टार्ट गर्ने हो।
आज हाम्रो कुक चाहिँ कसले बनाउने मासु? सुजितले बनाउँछु भन्दै थियो मासु हिजो।
I think so.
यसरी गर्न कुक it.
म चाहिँ बनाउन ट्राई गर्छु।
तिमीले जस्तो बनाए पनि आज हामीले खाइदिन्छ। हामीलाई भोक लागिरह, डजन्ट म्याटर, नुन लाग्न पर्यो, पाक्न पर्यो।
एटलिस्ट म हात चाटेर खाने चाहिँ बनाउँछु।
नेक्स्ट टाइम अब।
अब धेरै टोइलेट यस्तो यस्तो गह भाइ, हात चाट्ने कुरा नगर, चौपुर युज गरे होइन।
जाउँ जाउँ, ल जाउँ जाउँ जाउँ, हिँडौँ न त।
हात नचढाउ न।
ल ल, यसरी नै अब यात्रा सुरु गरौँ।
ल गाइज, हामी चाहिँ सेकेन्ड, अब हाम्रो यहाँबाट चाहिँ हाइकिङ स्टार्ट हुन्छ। योभन्दा अगाडिसम्म चाहिँ हामी यहाँ अलिकति अलमोस्ट 5 किलोमिटर जस्तो चाहिँ हामी अफ रोड आएको छौँ। अब यहाँबाट चाहिँ हाम्रो
A short and rewarding summit walk through open forest with panoramic view from spectacular
रक्समा जान्छौँ। 2.5 kilometre रहेछ, अलमोस्ट 1.5 घन्टा भनेको छ जान र आउनलाई। 45 मिनट्स एस्टिमेट हो, तर हामी अलिकति चाँडै नै हुन्छौँ। अब यही हो, यहाँबाट सुरु भयो।
Great.
Guys, are you excited?
Yes.
Let's go.
Let's go.
Every hiking प्लेसमा चाहिँ यस्तो रुल्सहरू लेखिदिएको छ, यो रुल्स चाहिँ फलो गर्नुपर्छ। Tell someone where you going. हामी कहाँ जानलाई भनेको छैन, सबलाई भनेको छ नि।
सो यो हामी यसरी नेचरमा आएपछि यसलाई नै धेरै रेस्पेक्ट गर्नुपर्छ, यहाँको रुल फलो गर्नुपर्छ।
यो चाहिँ हाम्रो सोइल कन्टामिनेसन नहोस् भनेर हो। ताजमेनिया गएको ठाउँमा त सुजलाई पनि सेनिटाइज गर्ने थियो, यहाँ चाहिँ रहेनछ, अलिकति गरिब परेछ ठाउँ।
होइन, हाम्रो
ल, बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँला। लास्टै स्लो भयो।
हामी तल बसेर खाएर
हावा खाएर लास्टै स्लो भयो।
ला, सुजितलाई त मिस गर्दैन, हामीले के खायो नि मिठो मिठो।
के खायो हावा?
तिमीलाई सुजितलाई नभन भनेको थियो अमिषाले, तिमी अगाडि।
ए, हामी चाहिँ डाँडा त यता छ अझै। हामी होपफुली त्यो उता पछाडिको डाँडा जान्छौँ। त्यो हो सबभन्दा हाइएस्टै त्यहाँ माथि हो। अब हामी त्यहाँ जान्छौँ, अलमोस्ट पुगिसक्यो हामी। एराउन्ड 45 मिनट्स, 40 मिनट्स त हिँड्यो होला है ठाडो उकालो।
होइन, 30 मिनट त।
30 नै भयो एराउन्ड भने नि त मैले।
15 मिनट भनेको थियो उनीहरूले।
ठिक चरालाई भने होला क्या 15 मिनट। हामी आइसक्यो।
एन्ड अफ ट्र्याक धेरै।
एन्ड अफ ट्र्याक, ट्र्याक कहाँ थियो र? अनि तिमी अमिषालाई जङ्गलै बस्दा हुन्छ त्यसपछि। यही हो। थाक्यो आज तर लास्टै।
क्लाइम्बर्सहरू हुनसक्छ क्या।
पढ्यो के पढ्यो माताजी?
Almost.
Oh, made it.
Made it, mate. सुत्दिनु न एक रात। ए, अझै माथि जानु छ, अझै छ। We made it. Oh my God, ठाडो पो रहेछ यार। यहाँ त ठाडो पो रहेछ। ए, क्यानबेरा यता देखिँदो रहेछ त। गरेर हाम्रो डेस्टिनेसन, हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छ हाइक गरेर। अब हामी यहाँबाट त्यो माथि टपमा जान्छ, अनि त्यहाँको मनमोहक दृश्य हेर्छौँ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होइन, चाहिँ हामी अलमोस्ट ट्र्याक जस्तो थियो, यो चाहिँ छैन।
तर गाह्रो त गाह्रै छ है त्यहाँ।
अँ, त्यहाँ कस्तो कस्तो रहेछ कि।
हेर्नु, अब अलिकति कष्ट त गर्नै पर्यो राम्रो भ्यूको लागि।
ड्रोन चाहिँ दामी आउँदैछ।
कति गहिरो छ यहाँबाट, सिधै खस्यो भने त हड्डी नै भेट्दैन यार। यहाँबाट खस्यो भने त। रक क्लाइम्बिङ पनि रहेछ। यस्तोमा बरु क्याम्प हालेर सुत्न चाहिँ सही मजा हुन्छ है। हेर्न सक्नुहुन्छ, यति अप्ठ्यारो बाटो छ। क्यामेरा उता छ, हामी चाहिँ त्यहाँ उक्लिने टार्गेट छ। गाह्रै छ स्टिल। अरूभन्दा त यार खुट्टा चाहिँ कोतार्ने भयो यार लास्टै।
यसले कोतार्छ ल, तर लुगा छ भने त्यस्तो।
ल गाइज, हामी चाहिँ टप अफ the हामी के हुनु अरे यो बोरम्बा हाउस रक्स। सो हाम्रो गाइजहरू वहीँ तल छ। यो भ्यू क्यानबेरा उता हो, सबै हल्का सिटीहरू देखिन्छ। तर यहाँ क्याम्पिङ गर्न पनि सही रहेछ है यहाँनिर यो ढुङ्गाहरूमा के। अनि क्याम्पिङमा त उहिने भयो भने के भएर उडाएर लैजान्छ, भित्र बस्ने मान्छेलाई पनि उडाइदिन्छ। उता छ क्यानबेरा आर्बोटेरियम त्यहाँनिर छ भने चाहिँ एयरपोर्ट उतापट्टि फाटो रहेछ ल, देखियो। यतापट्टि नि साउथ क्यानबेरा हो, टगरङहरू। हाम्रो घर चाहिँ यो ठ्याक्कै डाँडाको पछाडितिर छ साइडमा, उयो यतापट्टि छ ठ्याक्कै, अलिकति देख्दैन। गाइज, हामी चाहिँ स्टिल रकमा छौँ। अब चाहिँ हामी फर्किन लाग्यो। It's almost 4 o'clock. अब चाहिँ फर्किनुपर्छ। बाटो चाहिँ फेरि यहाँको डेन्जर छ। यहाँ म बाटो देखाउँछु कस्तो छ हाम्रो बाटो चाहिँ। You will be surprise. मेरो खुट्टामा चाहिँ घाउ बनाइसकेको छ आउँदाखेरि, अब झन् जाँदा कति घाउ बनाउने हो। यस्तो छ बाटो। बाटो चाहिँ छैन, सबै यो झार पातहरूले छेकेको छ। मेरो खुट्टा कोतार्यो।
हामीले अहिले यो हाइक कम्प्लिट गरेर फर्किँदैछौँ। स्पेसली यो हाइकमा स्टार्टिङ पोइन्टमा अलिकति फ्ल्याट छ भने त्यसपछि सबै स्टेयर्स चढेको जस्तै चढ्नुपर्छ। बोरम्बा रक्स कार पार्कको हाइट एराउन्ड 1170 मिटर छ भने माथि रक्सको चाहिँ एराउन्ड 1300 मिटर छ। एराउन्ड 150 मिटर हाइट चाहिँ स्टिप वाक जानुपर्छ, which is so challenging.
हामी चाहिँ फाइनली गाडीमा आइपुगेका छौँ। जनताहरू आउँदैछौँ बिस्तारै। हामी चाहिँ अब हाम्रो क्याम्पिङको लास्ट लास्टमा आइसकेको छौँ। हामी अब हल्का हाइकिङ गरेर आएर खाना पकाउनु लाग्छौँ होइन सुन्ता दिदी, हामीले लास्ट हाम्रो खाना पकाउँदैछौँ।
हजुर भाइ।
खाना पकाएर हामी आफ्नो बाटो लाग्छौँ।
बाटो लाग्दैछौँ।
यही हो हाम्रो लास्ट खाना प्रिपेयर चाहिँ यहाँ हुँदैछ।
भात पाकिसक्यो अरे।
भात पाकिसकेको छ यहाँनिर। अब यहाँ मासु पाक्दैछ। अब हाम्रो अलमोस्ट सबै उडायो। हाम्रो फाइनली मासु पाकिसकेको छ, यहाँ भात पाकिसकेको छ। हाम्रो सुन्ता दिदीले भात हाल्दै हुनुहुन्छ। अमिषा यहाँ चाहे चम्चै चाट्दा चाट्दा सघाउनु लागिसक्यो।
साइडमा राख्नु है।
म हाल्दिनँ।
यो हाल्दा हुन्छ नि है।
हाल्ने मान्छेको। यहाँ हाम्रो गाइजहरू चाहिँ खानालाई रेडी भएर बसिसकेको छ। कस्तो भोक लाग्यो?
सबै डबल गरिदिउँ त।
हुन्छ।
ल।
मजै पुग्छ। We are ready to have हाम्रो डिनर, लन्च सेम।
धेरै नहालौँ, किनकि केटाले हातले खाने रे।
जाडो भएको है।
Yes, bros.
हामी चाहिँ भर्खर खाना खाएर उठेछ।
एन्टिब्याक्टेरियल वाइप्स।
यहाँ।
How was your खाना?
डबल, दामी दामी।
How was your खाना, कमल दाई?
खाना एकदम मिठो, सुजित भाइले बनाएको थियो एकदम, होइन, भोक लागेर होला।
भोक लागेर मिठो।
अनि मिठो पनि बनाएको थियो, झोल बनाएको थियो भाइले।
कुखुराको झोल त मिठो परेछ, भोक लागेको।
ब्रोइलरको कुखुरा खाएको यस्तो मिठो लाग्यो फर्स्ट टाइम, होइन?
झोल।
झोलले।
त्यो पनि झोल।
भात अनि कुकरको, होइन, चिसो चिसो मौसम।
तातो तातो भात।
तातो तातो भात, सबैले दुःख गरे।
ल, हाम्रो अब यहाँ सरसफाइ हुँदैछ। हाम्रो चाहिँ नि अन the spot बनेको प्लान चाहिँ अलमोस्ट सकिसकेको छ। हामी अहिले, म चाहिँ घर आइपुगिसकेको छु। Our trip was very very amazing. सोचेको पनि थिएन यस्तो रमाइलो हुन्छ होला भनेर। अन the spot बनेको ट्रिप हो। सो गाइज, अहिले चाहिँ नि 7, 8 बजिसकेको छ। 8 बजिसकेको छ र 8 बजे घर आइपुगेको थिएँ। हिजो 9 बजे घरबाट निस्किएको थिएँ, एराउन्ड 9:20तिर, र अहिले 8 बजिसकेको छ। यस्तै छ। यति भन्दै हाम्रो ट्रिप यहीँ समाप्त हुन्छ। जय नेपाल।